नमस्कार, म नवराज पौडेल, तपाईहरुलाई मेरो नेपाली पाठशालामा स्वागत छ। आज म निबन्ध लेखन सम्बन्धी केही अभ्यास प्रश्नका उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज मैले विशेष गरी कक्षा 12 को अनिवार्य नेपाली विषयको घनघस्याको उकालो काट्दा निबन्धको अभ्यास खण्डमा रहेका निबन्ध लेखन सम्बन्धी प्रश्नहरूको उत्तर लिएर आएको छु। ल त भाइ बहिनीहरू, अब म आजको भिडियोलाई सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिलो निबन्ध रहेको छ आत्मानुशासन। यो आत्मानुशासनको परिचय खण्ड हो अथवा सुरुको अनुच्छेद। आत्मानुशासन दुई शब्दहरू आत्मा र अनुशासन मिलेर बनेको छ। यसको शाब्दिक अर्थ आफैले आफैलाई नियममा बाँध्नु भन्ने हुन्छ। यो कुनै बाहिरी दबाव वा करकापले नभई व्यक्तिले स्वेच्छाले आफ्नो मन, इन्द्रिय र कर्महरूलाई विवेकपूर्ण तरिकाले नियन्त्रणमा राख्ने एक महान गुण हो। वास्तवमा आत्मानुशासन नै व्यक्तिगत सफलता, चारित्रिक विकास र महानताको पहिलो खुड्किलो हो। अब यो मूल खण्ड, प्याराग्राफ चेन्ज गरिएको छ। एक व्यक्तिको जीवनमा आत्मानुशासनको महत्व अतुलनीय छ। विद्यार्थी जीवनमा आत्मानुशासित विद्यार्थीले आफ्नो पढाइ र खेल्ने समयलाई सही तरिकाले व्यवस्थापन गर्छ। फलस्वरूप उसले परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्छ। व्यावसायिक जीवनमा पनि आत्मानुशासित व्यक्तिले आफ्नो जिम्मेवारी समयमै पुरा गर्छ र आफ्नो कार्यक्षेत्रमा सम्मान र सफलता प्राप्त गर्दछ। मानिससँग प्रतिभा र सपना भएर मात्र पुग्दैन, यसलाई साकार पार्न आत्मानुशासनको निरन्तर अभ्यास चाहिन्छ। यसले मानिसलाई क्षणिक लोभ र आवेगबाट बचाएर दीर्घकालीन लक्ष्यतर्फ डोर्याउँछ। फेरि प्याराग्राफ चेन्ज। आत्मानुशासनको प्रभाव व्यक्तिमा मात्र सीमित नरही यसले समाज र राष्ट्रलाई नै सकारात्मक दिशा प्रदान गर्दछ। आत्मानुशासित नागरिक बसेको समाजमा शान्ति, सुव्यवस्था र सद्भाव कायम हुन्छ। ट्राफिक नियमको पालना गर्नु, आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नु र सामाजिक मर्यादाको ख्याल राख्नु आत्मानुशासनकै परिणाम हुन्। यस्तै अनुशासित नागरिकहरूले नै एक सभ्य समाज र समृद्ध राष्ट्रको निर्माण गर्न सक्दछन्। फेरि प्याराग्राफ चेन्ज। यो गुण जन्मजात प्राप्त हुने कुरा होइन, यो त निरन्तरको साधना र अभ्यासको फल हो। स्पष्ट लक्ष्य निर्धारण गर्नु, नियमित दिनचर्या बनाउनु, आफ्नै इच्छाहरूमाथि नियन्त्रण गर्नु र ससाना कुरामा पनि अनुशासित रहने बानी बसाल्नु नै यसलाई प्राप्त गर्ने उपायहरू हुन्। सुरुमा यो कठिन लागे पनि निरन्तर अभ्यासले मानिसलाई मानसिक रूपमा बलियो र आत्मविश्वासी बनाउँछ। Paragraph change. अब निष्कर्ष आयो भाइ बहिनीहरू। निष्कर्षमा आत्मानुशासन बाह्य नियन्त्रणभन्दा माथिको आन्तरिक शक्ति हो। यो लक्ष्य र उपलब्धि बीचको पुल हो, जसले व्यक्तिलाई साधारणबाट असाधारण बनाउँछ। त्यसैले एक सफल व्यक्ति, सभ्य समाज र समृद्ध राष्ट्र निर्माणका लागि प्रत्येक व्यक्तिले आत्मानुशासनको महत्त्वलाई बुझी यसलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु अपरिहार्य छ भनेर एउटा निबन्धलाई हामीले समापन गर्यौँ। अब अर्को निबन्ध रहेको छ पृथ्वी बचाऊ। अब अर्को निबन्ध रहेको छ पृथ्वी बचाऊ। यसको परिचय खण्ड, पहिलो प्याराग्राफ। सौर्य मण्डलको एकमात्र जीवित ग्रह पृथ्वी हाम्रो साझा घर हो। यसले हामीलाई जीवनका लागि आवश्यक हावा, पानी, खाना र आश्रय प्रदान गरेको छ। मानवीय क्रियाकलापको कारण यही जीवनदायिनी पृथ्वीको स्वास्थ्य गम्भीर खतरामा परेको छ। तीव्र औद्योगिकरण, अनियन्त्रित वन विनाश, बढ्दो प्रदूषण र प्राकृतिक स्रोतको अन्धाधुन्द दोहनले हाम्रो ग्रहको इकोसिस्टमलाई नै तहस नहस बनाइरहेको छ। Paragraph change. आज पृथ्वीले विकराल समस्याहरू भोगिरहेको छ। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापमान बढिरहेको छ। यसले गर्दा हिमालका हिउँ पग्लने, समुद्रको सतह बढ्ने र मौसममा चरम परिवर्तन आउने जस्ता सङ्कटहरू देखा परेका छन्। प्लास्टिक प्रदूषणले हाम्रा नदीनाला र समुद्रलाई विषाक्त बनाइरहेका कारण लाखौँ जलचरहरूको जीवन जोखिममा छ। वन विनाशले जैविक विविधताको अन्त्य गर्दैछ र वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढाएर वायु प्रदूषणलाई तीव्र बनाइरहेको छ। यदि हामीले समयमै सचेतना अपनाएनौँ भने भावी पुस्ताका लागि बस्ने योग्य बाँकी रहने छैन। Paragraph change. पृथ्वी बचाउनु कुनै एक व्यक्ति, संस्था वा राष्ट्रको मात्र जिम्मेवारी होइन, यो हामी सबैको साझा कर्तव्य हो। यसको सुरुवात हामी आफैबाट गर्न सक्छौँ। बिजुली र पानीको अनावश्यक खपत रोक्ने, प्लास्टिकको प्रयोगलाई न्यूनीकरण गर्ने, सकेसम्म हिँड्ने वा साइकल चलाउने र फोहोरलाई सही ठाउँमा व्यवस्थापन गर्ने जस्ता साना बानीले पनि ठुलो सकारात्मक प्रभाव पार्छ। वृक्षारोपण गर्नु साथै पुनः प्रयोग, पुनःचक्रीय र न्यूनीकरणको सिद्धान्तलाई आफ्नो जीवनशैली बनाउनु आजको प्रमुख आवश्यकता बनेको छ। Paragraph change. सरकारले पनि नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने, प्रदूषण नियन्त्रणका लागि कडा कानुन बनाउने र वन संरक्षणका लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
अन्तर्राष्ट्रिय स्तरमा पनि सबै राष्ट्रहरूले एकजुट भएर जलवायु परिवर्तन विरुद्ध लड्न आवश्यक छ। प्याराग्राफ परिवर्तन। अब निष्कर्ष आयो। निष्कर्षमा पृथ्वी हाम्रो अस्तित्वको आधार हो। यसलाई बचाउनु भनेको आफ्नै भविष्य बचाउनु हो। हामीले यो कुरा बुझ्नुपर्छ कि हामीले पृथ्वीलाई हाम्रा पुर्खाबाट उपहार पाएका होइनौँ, यसलाई भावी पुस्ताका लागि नासोको रूपमा लिएका हौँ। त्यसैले यो अमूल्य नासोलाई सुरक्षित र स्वस्थ रूपमा हस्तान्तरण गर्नु हाम्रो परम कर्तव्य हो। आउनुहोस्, हामी सबै मिलेर आफ्नो एकमात्र घर यो सुन्दर पृथ्वीलाई बचाउन आजदेखि सङ्कल्प गरौँ भनेर यो निबन्धलाई समापन गरियो। अर्को निबन्ध रहेको छ सामाजिक सञ्जालको सदुपयोग। यसको परिचय खण्ड अथवा पहिलो प्याराग्राफ। आजको युग सूचना र प्रविधिको युग हो। यस युगको सबैभन्दा शक्तिशाली आविष्कारहरूमध्ये एक सामाजिक सञ्जाल हो। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक जस्ता सञ्जालहरू हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। यी सञ्जालहरू दुई धारे तरबार जस्तै हुन्। यसको सदुपयोगले अमृत समान फाइदा दिन्छ भने दुरुपयोगले विष समान हानि पुर्याउँछ। त्यसैले यसको विवेकपूर्ण प्रयोग आजको सबैभन्दा ठुलो आवश्यकता हो। अनुच्छेद परिवर्तन। सामाजिक सञ्जालको सबैभन्दा महत्त्वपूर्ण सदुपयोग ज्ञान र शिक्षाको क्षेत्रमा गर्न सकिन्छ। विश्वभरका समाचार, लेख, अनुसन्धान र नवीनतम जानकारीहरू हामीले एकै क्षणमा प्राप्त गर्न सक्छौँ। विभिन्न विषयका विज्ञ, शिक्षक र विद्यार्थीहरूलाई एउटै मञ्चमा ल्याएर ज्ञान आदान प्रदान गर्न यसले मद्दत गर्छ। युट्युब जस्ता प्लेटफर्महरू त नयाँ सिप सिक्नका लागि निशुल्क विश्वविद्यालय नै बनेका छन्। यसको सही प्रयोगले हामीलाई एक सूचित र चेतनशील नागरिक बन्न सहयोग पुर्याउँछ। अनुच्छेद परिवर्तन। त्यसैगरी सामाजिक सञ्जालले मानिसहरूलाई भौगोलिक रूपमा टाढा भए पनि भावनात्मक रूपमा जोड्ने काम गर्छ। विदेशमा रहेका आफन्त र साथीहरू भाइसँग सहजै सम्पर्कमा रहन यसले मद्दत गरेको छ। यसबाहेक यो सामाजिक जागरण र परोपकारी कार्यका लागि एक शक्तिशाली माध्यम बनेको छ। रक्तदान कार्यक्रम, प्राकृतिक विपत्तिको समयमा राहत सङ्कलन वा कुनै असहायको उपचारका लागि आर्थिक सहयोग जुटाउने जस्ता अभियानहरू सामाजिक सञ्जालकै माध्यमबाट सफल भएका अनगिन्ती उदाहरणहरू छन्। यसले आवाजविहीनहरूका आवाजलाई बुलन्द गर्ने काम पनि गरेको छ। प्याराग्राफ परिवर्तन। उद्यमशीलता र रचनात्मकता प्रदर्शनका लागि पनि सामाजिक सञ्जाल एक शक्तिशाली मञ्च बनेको छ। साना उद्यमीहरूले आफ्नो उत्पादन वा सेवालाई बिना कुनै ठुलो लगानी विश्वभरका ग्राहकसम्म पुर्याउन सक्छन्। कलाकार, लेखक, सङ्गीतकारहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने र दर्शक तथा श्रोताहरूसँग प्रत्यक्ष जोडिने अवसर पाएका छन्। प्याराग्राफ परिवर्तन। यद्यपि सामाजिक सञ्जालका फाइदा मात्र छैनन्, यसको दुरुपयोगले निम्त्याउने खतराहरू पनि उत्तिकै गम्भीर छन्। समयको बर्बादी, गलत सूचना र हल्लाको बिगबिगी, साइबर बुलिङ र मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक असरहरू यसका अँध्यारा पक्ष हुन्। प्याराग्राफ चेन्ज र निष्कर्षात्मक अनुच्छेद। निष्कर्षमा सामाजिक सञ्जाल आफैमा नराम्रो होइन, तर यसको प्रयोग गर्ने हाम्रो तरिकाले यसको प्रभाव निर्धारण गर्छ। हामीले यसलाई ज्ञान आर्जन गर्ने, सम्बन्ध जोड्ने, सामाजिक कार्यमा सहभागी हुने र आफ्नो प्रतिभा तथा उद्यमलाई बढावा दिने माध्यमको रूपमा प्रयोग गर्यौँ भने यो हाम्रो र समाजको विकासका लागि वरदान साबित हुन सक्छ। त्यसैले यसको प्रयोगमा विवेक र आत्मानुशासन अपनाउनु नै यसको वास्तविक सदुपयोग हो। यसरी यस निबन्धलाई हामीले समापन गर्यौँ। अब अन्तिम निबन्ध रहेको छ भ्रष्टाचार मुक्त देश। भ्रष्टाचार कुनै पनि राष्ट्रको विकास र समृद्धिको मार्गमा सबैभन्दा ठुलो बाधक हो। यो एक यस्तो क्यान्सर हो जसले समाजको नैतिक धरातललाई कमजोर बनाउँदै विकासको हरेक संरचनालाई भित्रभित्रै खोक्रो पारिदिन्छ। व्यक्तिगत स्वार्थका लागि सार्वजनिक पद, शक्ति वा अधिकारको दुरुपयोग गर्नु नै भ्रष्टाचार हो। भ्रष्टाचार मुक्त देशको परिकल्पना गर्नु भनेको एक विकसित, न्यायपूर्ण र समृद्ध समाजको सपना देख्नु हो। प्याराग्राफ परिवर्तन। भ्रष्टाचार मुक्त देशमा हरेक नागरिकले समान अवसर प्राप्त गर्दछन्। त्यहाँ योग्यता र क्षमताको कदर हुन्छ। नातावाद, कृपावाद वा भनसुनको कुनै स्थान हुँदैन। सार्वजनिक सेवाहरू छिटो, छरितो र पारदर्शी हुन्छन् र नागरिकहरूले पनि कुनै पनि कामका लागि घुस दिनु पर्दैन। विकासका लागि छुट्याइएको बजेट सही ठाउँमा, सही समयमा र सही गुणस्तरमा खर्च हुन्छ। यसले गर्दा देशमा शिक्षा, स्वास्थ्य, यातायात जस्ता पूर्वाधारहरूको तीव्र विकास हुन्छ। यस्तो देशमा कानुन सबैका लागि बराबर हुन्छ र दण्डहीनताको अन्त्य हुन्छ। फलस्वरूप नागरिकहरूमा राज्यप्रति विश्वास र सम्मानको भावना जागृत हुन्छ। अनुच्छेद परिवर्तन। नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि भ्रष्टाचार मुक्त हुनु अझै बढी आवश्यक छ।
भ्रष्टाचारले गर्दा नै हाम्रो देशमा गरिबी, बेरोजगारी र असमानता बढेको छ। यसले गर्दा योग्य व्यक्तिहरू निराश भएर विदेशिन बाध्य छन् भने राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग भइरहेको छ। प्याराग्राफ परिवर्तन। भ्रष्टाचार मुक्त देशको निर्माण सरकार वा कुनै एक निकायको प्रयासले मात्र सम्भव छैन। यसका लागि हरेक नागरिकको इमान्दार प्रयास र सामूहिक प्रतिबद्धता आवश्यक छ। यसको सुरुवात हामी आफैबाट गर्नुपर्छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई हरेक तह र तब्काबाट कडाइका साथ लागू गर्नुपर्छ। सरकारी काम कारबाहीहरूलाई पूर्ण रूपमा पारदर्शी बनाउने, सूचनाको हकलाई बलियो बनाउने र भ्रष्टाचारीलाई कडाभन्दा कडा कानुनी कारबाही गर्ने हो भने मात्र भ्रष्टाचारलाई जरैदेखि उखेल्न सकिन्छ। अब प्याराग्राफ परिवर्तन गर्ने अनि निष्कर्षात्मक अनुच्छेद। निष्कर्षमा भ्रष्टाचार मुक्त देश भनेको केवल आर्थिक रूपमा सम्पन्न राष्ट्र होइन, नैतिक रूपमा बलियो र सामाजिक रूपमा न्यायपूर्ण समाज पनि हो। यो हरेक नागरिकले आत्मसम्मानका साथ बाँच्न पाउने र आफ्नो भविष्यप्रति ढुक्क हुन सक्ने देश हो। यस्तो देशको निर्माण गर्नु आजका हरेक नेपालीका साझा सपना र परम कर्तव्य हो। ल त भाइ बहिनीहरू, हामीले चारवटा निबन्ध जुन पाठ्यपुस्तकमा राखिएका थिए ती निबन्धहरूको उत्तरलाई प्रस्तुत गर्यौँ। भाइ बहिनीहरू कक्षामा सहभागी हुनुभयो, त्यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अझै यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, राय सुझावहरू कमेन्ट बक्समा व्यक्त गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।